साथी हो, यहाँ तपाईँले देख्नुहुँदैछ खोरमा हो यो खसी। यो चाहिँ हाम्रो कोपाले अब ओजन यसको नाप्नु पर्ने अरे हौ। यो माथि अब्दुलले साह्रो हेरिरहेको छ अरे क्या। अन्त कोपाले चाहिँ अब यसो ओजन कति चाहिँ छ भनेर यो कालोको चाहिँ, यो चाहिँ पहिला मैले छुबाबाट ल्याइदिएको यो नि यत्रो भइसक्यो हेर्नु त, सानो पाठा ल्याएको थियो नि दुध खाने।
गतिलो भयो है। तर सिङ चाहिँ अलिक यस्तो रहेछ हौ।
यसो माउ त बेच्यो।
उता ऊ हान्छ है त्यो उयो गर्ने सिङमा ऊ।
खै यता दिन त भने।
हो त च्याप्पै समात्नु है। लु है, गतिलो चिज निस्क्यो।
कति होला माइजू ओजन यसो हेरेर सक्छ तपाईँले?
एकछिन ल। यो गतिलो खै ओजन त मलाई त्यति याद हुँदैन कि। मन त छ होला।
हजुर?
मन त छ, मन त नाङ्छ होला है।
यसो देखाउनु त यो दर्शकवृन्दहरूले पनि भन्छ नि, अन्दाज लाउनुहोस् है यो कति छ। अब उहाँ हामी यसलाई ओजन गर्न लाँदैछौँ। हिँड।
दर्शकवृन्दहरूले चाहिँ अब खसीको कालो खसीको मासु चाहिँ खतरा हुनु हो।
अबुई हान्दैन नि।
राम्रो हो त्यो च्याप्पै समात्नु नि विशाल दादा, होइन त्यो उयसमा समात्नु, त्यो मुनिको हौ त्यहाँ। दर्शकवृन्दहरूले त नि
हेर्नु त माइजू यसो छ कति मन छ?
मन त छ होला हौ, लु तौल्यौँ है।
ठुलो छ नि है।
मन त नाङ्छ पनि होला हौ बा।
आइज नापौँ
ओजन गरेर चाहिँ गर्नुपर्छ है, हान्छ है विशाल दादा।
उता उता न।
ल एकछिन है, यहाँबाट देखाउँछु ल। मजाले सानै डर लाग्छ।
यसमा चाहिँ नाप्ने हो यो कति, यसमा अब कति किलो छ यसरी अब गरेको छौँ कि। अब हेरौँ न यहाँ कति छ।
विशाल दादा देख्यो,
अबै
अस्ति हिजो अस्तिको यस्तो तिन 38।
यहाँ पक्रिनु पाप त्यो छोड्नु नि त्यहाँ त। होइन त्यो उयो त छोड्नु पऱ्यो नि।
मजाले तन्काउनु पर्ने रहेछ, हुँदैन।
पापाले पक्रिनुहोस् यो सक्छ सिङ पक्रिनु?
पक्रिनु पऱ्यो नि त हौ।
हो त्यसरी सिङ
सिङ चाहिँ मजाले पक्रिनु पर्यो, हुँदैन।
पक्रिनु त। ए पुरा बलियो छ, भएन नि यो बलियो चाहिन्छ।
यो अर्ग्यानिक खसीले त धोको थियो त हामीलाई त। के गर्छ हौ अनि यो अर्ग्यानिक खसीले त। खतरा।
अब चाहिँ यसलाई नि यसलाई नापौँ ए तौलौँ है। यसो गरेर
बस्तीवालालाई साह्रै लडाउँछ कि आफै ओजन नगरी त नहुने रहेछ अब।
यता अब एकछिन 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 म भन्छु नि, म उचाल्छु कि तपाईँले चाहिँ नि यसलाई नि खप्पै यहाँ लाउनु ल, म उचाल्छु ल।
अब त ओजन नगरी टाउको पनि समात्नु पऱ्यो होइन। लु पहिला आउने बेला सक्छ उचाल उचाल।
भयो
एकछिन एकछिन उतापट्टि अलिक लोड भयो, अलिक लोड भयो त्यतापट्टि हौ, त्यतापट्टि अलिक त्यसो गर सिधा पार।
अलिक यता लोड भयो।
एकछिन ल, यो मिलाउनु पर्छ।
यो छोड्नु त पापा अब एकछिन यो फेरि उल्टो छोड्यो, एकछिन छोडिदिउँ है।
छोडिदिनु त।
कति छ हेर्नु है, छिटो छिटो हान्छ फेरि।
ओ देवा यहाँ देखाउनु त, यहाँ देखाउनु नि।
खोत्यो
42।
44 रहेछ, 44। ए हो आम्मामामा ए
44।
44।
अन्त मैले भनिनँ, अन्त यो उयो पक्रौँ होइन अब हान्छ।
माइजूले भेटेको थिएछ है। 44 भयो भयो बाबा, बेसी यसलाई दुःख हुन्छ।
44
लु झारौँ।
40।
आज चाहिँ खास भयो नि त तौलाई।
लु
44 किलो छोड्नु
एक मन त नाङ्छ भनेको नि मैले, होइन हान्छ हौ अहिले तिमीलाई त्यो फुकालिहाल न, डोरी समातेन भने त यो त है पापा, यसले त हान्छ नि डोरी समात्नै।
खान दिन्छु माइजू। ए हो
सिङ चाहिँ खत्रै भन्नु। आमामा लु छोडिदिनु यो विशाल दादा, उहाँ पापालाई हान्छ है।
ओके
होइन बलियो रहेछ, बलियो दामी
छोडिदिनु लु, यो खान्छ नि त्यहाँ होइन, खान्छ ऊ खान्छ।
दामी। ऊ विशाल दादा ऊ मलाई हान्नु खोज्छ है। यस्तो सिङ भएकोले चाहिँ हान्नु खोज्छ क्या हो है।
होइन, त्यो बदमास हो नि।
ए अँ अन्त आमामामा कति केजी अरे?
44।
44।
कालो चाहिँ राम्रो अरे हौ, प्युर राम्रो भन्छ नि। कालो खसी चाहिँ राम्रो अरे।
अहिले कसरी चल्दैछ माइजू मासु?
बिक्री चाहिँ फेरि अहिले त कसरी छ हौ यो खसीको त 700-800 होला है पापा?
800 छैन, 700।
700।
780 थियो। अहिले भाउ घट्यो भन्दैछ नि त।
700 रुपियाँ केजी। 700 रुपियाँ केजी अरे।
600 छ अरे।
600?
600।
600 छ भने कसरी लिन्छ उनीहरूले?
भन्दै थियो अब अब्दुलले, अब माथि चाहिँ गएर सोधिएको छैन हौ। मैले अस्ति सोधेको नि, अस्ति खसीको भाउ चाहिँ के छ अहिले मासुको भनेको, प्योर खसीको चाहिँ 700 छ भन्थ्यो अस्ति।
बजारमा।
अँ।
ए, सोधेको रहेछ नि त पापाले।
अहिले
लु अब उसको खोरमा पनि अब खतरा छ नि त यहाँनिर। अर्ग्यानिक गाईको मलमा बनाएको अर्ग्यानिक खसी पनि अब खोरमा पस्दैछ। अब यसको विशाल दादाले किनेको लड्नु खोज्दै रहेछ नि त फेरि है।
ए, खसी पनि तौलिसक्यो हो। यहाँ मेरो कोपाले चाहिँ अब पुरा मेहनत गरेर कति कति साल भयो पापा लिएको यो?
यो लिएको त
किनेको कति साल भयो? 2 साल?
2-3 साल भयो।
3 साल। कतिमा किनेको थियो? ठुलै किनेको थियो है?
अलिक सानो सानै थियो।
सानो सानै थियो, पाठा थियो।
योभन्दा अलिकति योभन्दा अलिक सानो।
योभन्दा अलिक सानो। कति पैसा दिएर किनेको थियो?
अब उसको भनाइ त 9,500 भन्दै थियो, तर होइन साह्रै भयो भनेको त आज 9,000 त लियो नि।
9,000 लियो। ए, भनेपछि अब यो 44
अन्त भन्दा पनि अलिक त बेसी नै भयो नि
त्यति बेला। यो चाहिँ अहिले कति केजी पुगेछ याद भयो तपाईँलाई?
उसले। अहिले
आज
44 केजी चाहिँ पुग्यो।
44 केजी पुगेछ हो। 44 केजी पुगेछ। अब यो खरिदेलाई चाहिँ तपाईँले कति केजीको दाम दिने हो है?
44 केजी।
अब लु साथीभाइहरू भन्ने बेला भयो है। तपाईँहरूले खरिदेलाई चाहिँ अब यहाँनिर अब्दुल आउँदैछ माथिबाट अरे हो हेर्नु। अन्त अब त्यसलाई चाहिँ कति केजीकोमा चाहिँ दिनुपर्ने हो? 600को दामले अरे पापा भन्यो अब्दुलले चाहिँ।
अब उसको भनाइ छ 600 केजीको 600 भन्यो।
600ले चाहिँ 26,400 भेट्ने रहेछ हौ। लु साथीभाइहरू भन्नुहोस् है, अब कतिमा दिनु चाहिँ ठिक छ? 600मै दियो भने चाहिँ कमेन्ट गर्नु, यहाँ सजिलो हुन्छ हेर्नु। कोपालाई खसी तौलाइ गयो। त्यही हो। यो बेचेर चाहिँ के गर्ने?
बेचेर अर्को अब अलिक मसिनो किन्नु पर्छ होला। अन्त अब उफ्रेको पाप्रेको के के अब खर्च, मेला
मेला घुम्न जाने।
मेला घुम्नु, अब कता कता अब घुम्नु।
निस्केको अरे यो। ए साथी, यो चाहिँ नाम्ची सिक्किममा चाहिँ त्यतिको रेटमा 600 700मा चल्दैछ हो। तपाईँहरू कताबाट हेर्दै हुनुहुँदैछ अनि कति चल्दैछ तपाईँकोतिर रेट भन्नु होला है साथी हो।
राख्नुपर्छ।
लु है साथीभाइ, यस्तो थियो है यो बस्ती लाइफ। यो सुँगुरको बच्चाहरू, योहरू, यी साग त्यस्तो छ। लु राखेँ साथीभाइहरू है, हेर्दै गर्नु है यो अर्ग्यानिक ब्लग। लु राखेँ, मेवाको छेउमा आएर एन्ड गरिदिएँ।